हेलो साथीहरू, जय मसीह। हेलो साथीहरू, जय मसीह। सन्चै हुनुहुन्छ? अनि आज चाहिँ धेरै काठमाडौँमा गर्मी गर्मी लागेर म चाहिँ तलतिर घुम्न हिँडेको। तलतिर म एक्लै, बच्चाहरू स्कुल गयो अनि र मेरो बुढो पनि अफिस जानुभयो। अनि म पनि एकछिन तलतिर घुम्न लागेको, गएको, एक्लै छु होइन। तल अस्ति नै टमाटर रोप्नु भएको थियो, अनि भाइ बहिनीको जाँदैछु म टमाटर कत्रो भयो भनेर हेर्नको लागि। हजुरहरूलाई पनि देखाउने छु। घाम ठुलो, धेरै घाम लागिरहेछ। अब पानी पर्ने हो कि, गर्मी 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 पनि भइरहेको छ, हावा पनि चलिरहेको छ है। अनि गाइसहरूलाई म आज कहाँ लाँदैछु भने टमाटर फार्म, तल फार्म छ खोलानेरि। मलाई घुम्न मन लाग्यो अनि जानु मन लागेर म हिँडेको, अहिले घाममा हिँडेको हो, हिँड्ने हो। यहाँ धानको बिउ रहेछ, धानको बिउ पनि कस्तो मरेको पानीले। अनि के साथीहरू, हेर्नु चिलहरू घुमेको, यसले के देखेर घुमेको। ओ मेरो साथी उडेर जान्छ कि क्या हो। म तल जाने हो, तल जाने हो। आज म फार्म हेर्न जाने हो। तल फार्म हेरेर आउने। टमाटर कत्रो भयो। टमाटर काठमाडौँमा धेरै महँगो भइरहेको छ। अनि अहिले त्यहाँ अलिक सस्तो छ भने सस्तो पनि पाउँछ नि त, सस्तो पनि पाउँछ। अनि र भाइ बहिनी चिनेकै हो, अनि चिनेको भएपछि त मलाई सस्तो दिनु परिगयो। धानको बिउ यहाँ नेवारहरूले धान रोप्नुहुन्छ अनि धानको चामल खानुहुन्छ। हामी चाहिँ हेरेको हेरेको हुन्छौँ, हामी चाहिँ किनेर खान्छौँ बोराको। के गर्नु त है गाइसहरू, हाम्रो बारी छैन, खेत छैन, रोप्न पनि जान्दैनौँ है। के हो अब यस्तै। मलाई चाहिँ घुम्न यस्तो आनन्द लाग्छ क्या, यस्तो खुल्ला ठाउँमा। मलाई भित्रभित्र मान्छेको बस्तीभित्र मान्छेको भिडभाडमा भन्दा मलाई यस्तो खुल्ला ठाउँमा हिँड्नु मन लाग्छ क्या। यस्तो हावा, एकदमै मिठो हावा चलिरहेको छ। म लड्छु भने डर लाग्यो, ला जुत्ता लाउनु पर्ने त, चप्पल पो लगाइहिँडेको छु। हैट, लडिन्छ कि क्या हो। तल जानुपर्ने। अस्ति खोलाले सबै लगेको थियो नि त अस्तिको पालि। अनि फेरि अहिले यतातिर टनलहरू चाहिँ धेरै भएको छ। अनि काम गरेर त खानै पर्यो, काम गरेपछि होइन। अनि यहाँनिर अहिले झन् यसपालि धेरै पानी पर्ने भनिरहेछ है, धेरै पानी पर्नेको कुरो छ। ल हेर्नु साथीहरू, टनल चाहिँ तल हो। म चाहिँ त्यहाँनिर घुमेर आउने हो, एकछिन घुमेर आउँछु, एक घन्टा जति घुमेर आउँछु। घरमा बस्दा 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 बोर फिल भयो नि त। अनि यसो मान्छेहरूलाई पनि भेटघाट गर्नुपर्छ क्या, मान्छेसँग गफगाफ गर्नुपर्छ। यहाँ चाहिँ तोरीको साग यत्तिकै उम्रिरहेको छ। अबे अबे अबे, झन् लड्यो है, झन्डै लड्यो भाइ। अनि म घुम्न जाँदैछु। आइ आइ, लडिन्छ यी क्या हो। तल तल फार्म छ, भैँसी फार्म, गाई फार्म, कुखुरा चाहिँ छैन है। अनि ऊ पनि छ, बाख्राहरू पनि छ। टमाटरहरू तपाईँलाई देखाउँछु साथीहरू। यस्तो छ खेतै खेत बारी। म एक्लै छु, घुम्न जाँदैछु। म बोल्दै जाँदैछु, हजुरहरूलाई सुनाउँदै जाँदैछु। ओ हावा मिठो मिठो लागिरहेछ, झन्डै छाता भाँचिदियो। अनि छाता यहाँ बोकिरहेको छु, अनि कोसेली पनि यहाँ बोकिरहेको छु। कोसेली चाहिँ मेरो अर्को मिनारी साग हो कि, म भाइहरूले मन पराउनुहुन्छ नि त। अनि मिनारी साग र काँक्रा लग्दैछु मेरो कोसेली। त्यस्तै छ है, कोसेली बोकेर जानुपर्छ। मैले घामकिरा, रातो खालको घामकिरा भेटेँ। मैले पनि भ्लग बनाउन सुरु गरेको साथीहरू, सिक्दैछु है, जान्दिनँ, अनि आफै गरिरहेको छु। के कस्तो हुन्छ हेरिदिनु होला, अनि सल्लाह सुझाव दिनु होला। यहाँ चाहिँ भोलि पर्सि धान फल्छ, धान फल्छ। अब लड्यो, त्यत लडिने रहेछ त। अस्ति नै यहाँनिर सबै खाली थियो, जग्गा खाली थियो है। अहिले मान्छेले गरेपछि के चाहिँ हुँदैन हौ, टमाटर फल्न थालेछ।
काम चाहिँ गरेर खानुपर्ने हो, के गर्ने। यहाँको नेवार दाजुभाइ बुइ बुइ लडिने रहेछ हौ। ठुट। यहाँको नेवारहरू चाहिँ यहाँको छोराछोरीलाई काम नलाउने अनि आफै गर्ने क्या। अनि यहाँ खेतहरूमा पनि बुढाबुढी देखिन्छ, यो लाठे लाठेनीहरू त देखिँदैन कहिले पनि। ऊ फल्न थालेछ, मसिनो फल्न थालेछ। यहाँ पनि पहिलोचोटि हो यो टनेल बिस्तारै बन्छ होला। बिचरा भाइ बहिनीहरूको पोहोर सबै लगिदिएको, नेपाली यतातिर गर्नुभएको हो, हुँदैछ टनेल। ल है साथीहरू हेर्नुहोस् है टमाटर, हेर्नुहोस् है हेर्नुहोस्। जाँगर भएकोहरूले गर्नुभएको हो यो चाहिँ, जाँगर नभएकोहरूले चाहिँ किनेर खाने हो। जाँगर नभएकोले चाहिँ पैसा खन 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 गनेर दिने हो। टमाटर पनि अहिले काठमाडौँमा 150 रुपियाँ केजी छ। यो चाहिँ भर्खर फल्दो रहेछ, अब यो चाहिँ पछि अलिक माघतिर हुन्छ होला सायद त्यो चाहिँ जस्तो लाग्छ मेरो विचारमा, कि कहिले हो? होइन, अलिक छिटै होला। बाटो कता हो, बाटो कता हो? यहाँ हलो जोती हुनुहुन्छ, म तपाईँलाई हलो जोती देखाउँछु। धान रोप्नुको लागि हलो जोतिरहनु भएको छ यहाँ। हलो भनेको यस्तो हुन्छ यहाँ चाहिँ, काठमाडौँमा चाहिँ हलो चाहिँ यस्तै। ऊ हेर्नु न, लाठेहरू चाहिँ हुँदैन, बुढाबुढी हुन्छ काम गर्ने यहाँ। टमाटर यत्रो यत्रो भएछ, अलिक पाक्ने बेला पनि तपाईँहरूलाई म भोलि पर्सि देखाउँछु साथीहरू। टमाटर यत्रो यत्रो भएछ है भाइ बहिनीहरूको, यो प्रगति हो। कस्तो राम्रो ठुल्ठुलो भइरहेको रहेछ। अनि साग पनि रहेछ, तोरी साग, तोरीको साग कति ठुलो, कालो तोरी। घाम भयो, म ऊ माथितिर झरेको टनल चाहिँ है साथीहरू। म आएको यहीँ नै। क्रिस्टिना, क्रिस्टिना जय मसी, के छ त? ओ डेनी, डेनी, डेनी त यहाँ भएछ। क्रिस्टिनाले के रोपेछ यहाँ? हो डेनी, के हो डेनी? घरि माथि सुरक्षा दिन्छ, घरि यहाँ आउँछ सुरक्षा दिनु। डेनीको पनि गाह्रो छ, डेनीलाई पनि गाह्रो छ हौ डेनी। मेरो डेनी पनि बाटो लाग्यो मसँग। डेनी यता हेर, डेनी घर जाने। डेनीलाई पनि गाह्रो छ नि, घरि माथिको ड्युटी गर्नुपर्छ, घरि यहाँ तलको ड्युटी गर्नुपर्छ, गाह्रो छ मेरो डेनीलाई। डेनी बरु हेर पशुहरूलाई यसो अलिकति माया गर्यो भने कहिले गुण बिर्सिँदैनन् मान्छेहरूले त, बिर्सिन्छ गुणहरू त। हिँड डेनी हिँड, तेरो मासु भात घरमा राखिदिएको छु। हिँड, बिहान झऱ्यो, बिहानको खाना यतै खायो, अब बेलुकाको खाना माथि खानु ल। हिँड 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 हिँड। कति यो डेनी त कस्तो ज्ञानी छ, ज्ञानी छ है डेनी, ज्ञानी डेनी। हिँड घर है। म चाहिँ फेरि फर्केको घर, अब यहाँनिर भाइ बहिनीहरू काम गरेको हेर्दै घर जाने हो। कहाँ पो हुनुहुन्छ अरे? आइज एकछिन काम गरेको हेरेर जाउँ न त भनेको, बाटो पाइनँ। यता हुँदो रहेछ। आमामामा है, टमाटर राम्रो त राम्रो भयो है भाइ। अबे हजुर निकाल्नुपर्छ नि यहाँ काम गर्नेहरू। यो मेरो कामदारहरू भन्नु नमिल्ने। म त कोरियामा आइपुगेँ जस्तो लाग्यो अरे क्या। कतिजना हुन्छ? तिनजना अहिले। उफ, कत्रो गर्मी, बाफ्रे बाफ। डेनी त बिचरालाई गाह्रो छ नि, घरि माथिको ड्युटी गर्नुपर्छ यसले, घरि तलको, यसलाई पनि गाह्रो छ नि। यो हामी छौँ भने चाहिँ तल झर्दैन, हामी छैनौँ भने चाहिँ यो झरिहाल्छ। हो, त्यसको मासु भात त त्यहाँ माथि पनि छ, गनायो होला। तर यो लखर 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 बेसी हिँड्छ र किन कस्तो घटेको के? म त 2-3 दिन पछाडि भेटेर हो कि अस्ति। डेनी, तिन घरको सुरक्षा गार्ड हो नि त यो।
म चाहिँ यहाँ भाइ बहिनीहरूको टमाटर फार्ममा आएको छु। तर यसपालि टमाटर राम्रो भएछ नि बहिनी, होइन? टमाटर अहिले कस्तो महँगो न महँगो छ। तपाईँहरू कसरी किनेर खाँदै हुनुहुन्छ? 80 त अनि होलसेलमा 80 छ नि उहाँ बल्खुमा। म त बल्खुमा गएर एकैचोटि 5 केजी ल्याउँछु कि एक डो। अनि अस्ति ल्याएको थिएँ, अहिले त बढेछ फेरि। गाह्रो छ मेरो डेनीलाई। हाई, अनि हो साथीहरू, गाइजहरू, म यहाँ तल टनल हेर्न आएको भाइहरूकोमा। भाइले त एउटा कुखुरा पनि हाम्रो लागि राखिदिइरहनु भएको रहेछ। अनि म नआएको धेरै भएको थियो नि त भाइहरूकोमा। अनि एउटा कुखुरा राखिदिनु भएको रहेछ। एउटा सेतो पोथी, यो फुल पार्न लागेको छ अरे। यसलाई भरे लगेर खाने हो, चट पार्ने हो। यसको यो गिरिराज हो नि त। ए, अँ, गिरिराज हो, ब्रोइलर होइन, गिरिराज हो। तिते तै खानु नखाने होला तिते। यसलाई भरे चट पार्ने हो। यो टनलको धनीले दिनुभएको मलाई है, यो पोथी चाहिँ टनलको धनीले दिनुभएको। के हो बोल्नु पनि उकालोमा स्वाँ भइरहेछु। यो क्यामेरामा त सबै पोतो देखिँदो रहेछ। मलाई एडिट, के अरे, यो पनि एडिट गर्नु पनि आउँदैन, यो के पोतो सोतोलाई हटाउनु पनि आउँदैन। जस्तो छ त्यस्तै हालिदिने भिडियोमा त साथीहरू, जस्तो छ त्यस्तो। म यस्तै छु है, यस्तो छु। मलाई एडिट पनि गर्नु आउँदैन, म यस्तै हो। मलाई छाता ओढ्नु पनि भ्याएको छैन। पोथी तेरो आज काल हुनै पऱ्यो। आज हामी त्यो तँलाई खान्छौँ अनि डेनीले पनि खान्छ, डेनी। अनि के साथीहरू, म घर आइपुगेँ। अब यो आलु अस्ति मैले रोपेको आलु हो, मेरो बारीको मैले फलाएको आलु हो। यो आलु उसिनिदिने हो, यो आलु उसिनिदिने हो। आलु भने चाहिँ हुरुक्कै हुन्छन् है सोलु बस्ने मान्छेहरू। सोलुका मान्छेहरू चाहिँ आलु उसिनेको भनेपछि खाना पनि चाहिँदैन। म चाहिँ खाँदिनँ, मलाई चाहिँ मन पर्दैन उसिनेको आलु साथीहरू। अनि साथीहरू, म घर आइपुगेँ। घर आइपुगेँ नि एकछिन आराम गरेँ। घाम कस्तो लागेको थियो नि त, आराम गरेँ। अब मेरो भिडियो कस्तो भयो है, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि म सिक्दैछु भिडियोहरू बनाउन, अनि र मलाई खासै एडिट गर्नु पनि आउँदैन। म जस्तो भिडियो खिच्छु त्यस्तै हालिदिने हो। अनि त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु, राम्रो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाउ दिनु होला। हुन्छ, हुन्छ, बाई बाई, नमस्कार, जय मसीह।